स्मार्ट जीकेमा हजुरहरूलाई स्वागत छ। म निर्मला विष्ट यहाँहरूमाझ उपस्थित भएकी छु महत्त्वपूर्ण प्रश्नहरूको साथमा। हजुरहरूले ब्याङ्किङ निजामती संस्थान अन्तर्गतको कुनै तयारी गर्दै हुनुहुन्छ भने हाम्रो स्मार्ट जीकेमा सञ्चालनमा रहेको क्लासहरू जोइन गर्न सक्नुहुनेछ। कृषि विकास ब्याङ्क लिमिटेडको अब आउने एक्जामलाई मध्यनजर गर्दै हाम्रो स्मार्ट जीकेमा जेठ 1 गतेदेखि फुल कोर्सकै नयाँ कक्षा सुरु भइसकेको छ। यो कोर्समा जोइन भएर हजुरहरूले आफ्नो तयारी अगाडि बढाउन सक्नुहुनेछ। यस्तै अन्य कक्षाहरूको लागि हजुरले स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। अहिलेलाई चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्नतर्फ जान्छौँ। क्वेसनहरूमा आजको पहिलो प्रश्न, झिनसाङ भन्ज्याङ कुन जिल्लामा पर्दछ? झिनसाङ भन्ज्याङ कुन जिल्लामा पर्दछ? झिनसाङ भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ। झिनसाङ भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ। त्यसैगरी आधुनिक काल कुन समयावधिलाई चिनिन्छ? आधुनिक काल भनेर कुन समयावधिलाई चिनिन्छ? आधुनिक काल भनेर विक्रम सम्वत 1825 देखि हालसम्मको अवधिलाई चिनिन्छ। 1825 देखि हालसम्मको अवधिलाई आधुनिक काल भनेर चिनिन्छ। त्यसैगरी 3 नम्बर क्वेसनमा चागु नारायण मन्दिर कसले निर्माण गरेका थिए? चागु नारायण मन्दिर कसले निर्माण गरेका थिए? चागु नारायण मन्दिर मानदेवले निर्माण गरेका हुन्। त्यसैगरी अर्को प्रश्न, समाजवादी र समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ? समाजवादी र समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ? समाजवादी र समाज सुधारक राजा भनेर जयस्थिति मल्ललाई चिनिन्छ। र 5 नम्बर क्वेसनमा लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को थिए? लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को थिए? यसको आन्सर रामचन्द्र अधिकारी थिए। लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी थिए। र त्यसै अर्को क्वेसन, जनगणना 2078 अनुसार नेपालको वार्षिक वृद्धि दर कति प्रतिशत रहेको छ? जनगणना 2078 अनुसार नेपालको वार्षिक वृद्धि दर कति प्रतिशत रहेको छ? यसको आन्सर 0.9% रहेको छ। र अर्को क्वेसनमा जनगणना 2078 अनुसार लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात कति रहेको छ? 95.59% रहेको छ। र त्यसै गरी अर्को क्वेसन, जनगणना 2078 अनुसार परिवारमा कम्तीमा एक किसिमको सुविधा उपलब्ध भएको प्रतिशत कति पाइएको छ? 8 नम्बर क्वेसनमा जनगणना 2078 अनुसार परिवारमा कम्तीमा एक किसिमको सुविधा उपलब्ध भएको प्रतिशत कति पाइएको छ? यसमा चाहिँ 96.12% आन्सर रहेको छ। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर 9मा इसाई धर्ममा कति प्रकारका सम्प्रदाय छन्? इसाई धर्ममा कति प्रकारका सम्प्रदाय छन्? इसाई धर्ममा 3 प्रकारका सम्प्रदाय रहेका छन्। तिनीहरू क्याथोलिक, प्रोटेस्टेन्ट र प्युरिटान गरेर 3 प्रकारका सम्प्रदायहरू रहेका छन्। र अर्को क्वेसन, सिख धर्मको गुरुद्वार नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? सिख धर्मको गुरुद्वार नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? यो चाहिँ नेपालको ललितपुर जिल्लामा सिख धर्मावलम्बीहरूको गुरुद्वार अवस्थित रहेको छ। 11 नम्बर क्वेसनमा महालेखा परीक्षकको पदावधि कति वर्षको हुन्छ? महालेखा परीक्षकको पदावधि कति वर्षको हुन्छ? यो चाहिँ 6 वर्षको पदावधि हुने गर्दछ नेपालको संविधान अनुसार। र 12 नम्बर क्वेसनमा लोकसेवा आयोगका अध्यक्ष र सदस्यका लागि न्यूनतम शैक्षिक योग्यता कति तोकिएको छ? लोकसेवा आयोगका अध्यक्ष र सदस्यका लागि न्यूनतम शैक्षिक योग्यता कति तोकिएको छ? यो चाहिँ स्नातकोत्तर योग्यता हुनुपर्दछ। यसैको साथ अर्को क्वेसन, प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था संविधानको कति धारामा गरिएको छ? प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपाल संविधानको कति धारामा गरिएको छ? धारा 244मा यो व्यवस्था रहेको छ। र त्यसै गरी 14 नम्बर क्वेसनमा प्रदेश व्यवस्थापन कार्यविधिको व्यवस्था संविधानको कति भागमा गरिएको छ? प्रदेश व्यवस्थापन कार्यविधिको व्यवस्था संविधानको कति भागमा गरिएको छ? यो चाहिँ भाग 15मा व्यवस्था रहेको छ। भाग 15मा यो व्यवस्था गरिएको छ। धारा 197देखि 202 सम्मको धारामा चाहिँ यो व्यवस्था रहेको छ। र त्यसै गरी आजको अन्तिम प्रश्न, प्रादेशिक सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? प्रादेशिक सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? प्रादेशिक सरकारको मुख्य कानुनी सल्लाहकार चाहिँ मुख्य न्यायाधिवक्ता हुने व्यवस्था छ। यो व्यवस्था चाहिँ नेपालको संविधानको धारा 160मा रहेको छ। हस् त आजको लागि प्रश्नहरू यति नै। यस्तै महत्त्वपूर्ण प्रश्नहरू फेरि पनि यहाँहरूमाझ लिएर उपस्थित हुने नै छौँ। हजुरहरूले कुनै अनलाइन क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने हाम्रो स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद।